हेलो साथीहरू, welcome back to our YouTube channel Kunal भाइ ब्लगमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु साथीहरू। सो हजुरहरूले थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू, म अहिले घरै छु र घरबाट मलाई 5 मिनट लाग्छ, ओन्ली 5 मिनट गाइस। सो 5 मिनटमा त्यहाँ पुग्छु र त्यहाँ 4 लाइन बाटो बन्दैछ, बुटवल गोल पार्कमा 4 लाइन बाटो बन्दैछ साथीहरू। त्यो बाटो अब के कस्तो बन्दैछ त्यहाँ गएर अब तपाईहरुलाई पुरै जानकारी दिनेछु यस भिडियोमा रहेर। प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथै एक मिनट है भिडियो। सो जस्तै कि बुटवलमा हाइवे, दुईवटा केबुल कार गाइज, दुईवटा केबुल कार र सुरुङ मार्ग बन्दैछ, जुन कि म केबुल कार सुरुङ मार्गको म पहिलाको भ्लगहरूमा तपाईलाई सेयर गरिसकेको छु। यदि त्यो भिडियोहरू हेर्नु भएको छैन भने प्लिज लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुन्छ या मेरो च्यानलको पेजमा गएर नि हेर्न सक्नुहुन्छ साथीहरू। सो आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ।
हिँडेर आइसकेँ होइन, जस्तै कि अघि नै भने 5 मिनट लाग्छ। सो साथीहरू, यहाँ आइसकेपछि तपाईँहरूलाई यहाँ रोड बनिरहेको छ, 4 लाइन रोड होइन साथीहरू, त्यो रोड हजुरहरूलाई देखाउने छु। सो भिडियोमा अन्तिमसम्म रहनु होला। यहाँ कन्स्ट्रक्सनको कामहरू पनि चलिरहेको छ। सो त्यो कन्स्ट्रक्सन सिम जाम होइन साथीहरू, अनि तपाईँलाई त्यहाँको के कस्तो कन्स्ट्रक्सनहरू भइरहेको छ त्यो सबै भिडियोमा रहेर अन्तिम। सो साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ लेखिरहेको छ सावधान सडक निर्माण कार्य हुँदैछ, सडकहरू बनिरहेको छ पुरा धुमधामले, यस्तो फटाफट एकदमै काम चालु छ होइन साथीहरू। सो साथीहरू, उहाँले अब हाम्रो अलि जानकारी दिनुहुन्छ यो बाटोको बारेमा। सो
यो बाटोको बारेमा हामी यो लगभग म यो कार्तिकदेखि काम सुरु गरेको हो। हाम्रो यो 311 मिटर समथिङ छ यो यहाँदेखि त यही नजिकैसम्म हो, यति 6 लाइन बाटो हो।
हजुर हजुर हजुर, 6 लाइन हो
6 लाइन हो यो, 4 लाइन बिचमा भयो, दायाँ बायाँ यो सर्भिस लाइन 6 लाइन।
गरेर 6 लाइन भयो। कति टाइम लाग्छ होला यो बन्न?
यो बन्नलाई लगभग लगभग असार साउनसम्म भ्याउने टार्गेटमा छौँ। यो खानेपानी र विद्युतको पोलहरूले डिस्टर्ब गरेर अब कति लाग्छ केही भन्न सकिन्न। अब अर्काको निर्भर छ, हामी त समयमा सम्पन्न गर्ने हिसाबले चाहिँ नि धमाधम भइरहेछ।
काम पुरा धमाधम भइरहेको छ।
अब त्यो देख्छन् स्थानीयहरूले पनि ठिकै ठिकै भइरहेछ भने चाहिँ अब बाध्यता यो पाइपहरू लाइन र अनि यो विद्युत पोलहरू समयमा सर्यो भने हामी समयभन्दा नि 1-2 दिन 10-15 दिन अगाडि नै सक्ने टार्गेटमा हो।
हजुर।
हजुर
सो त्यही म यसो बाटोको भ्लगहरू गराउँछु यसो युट्युबमा दर्शकवृन्दहरूलाई सेयर गर्ने।
हजुर हजुर, हुन्छ, हस् हस्, thank you.
हस्, धन्यवाद। So साथीहरू, उहाँले अब केही अलिअलि जानकारी दिनुभयो। हाम्रो यो 6 लाइन बन्दैछ है साथीहरू, बिचमा हाम्रो 4 लाइन भयो, दायाँ बायाँ अब साइडतिर यता हेर्न सक्नुहुन्छ साथीहरू। रोक्नु, एक्चुली यो 4 लाइन चाहिँ भनौँ भन साथीहरू, तर 6 लाइन पनि भन्न मिल्छ। दायाँ बायाँ गरेर अब यता साइडमा अब नाली हेर्नु भएको नि मेरो यता साइडमा। सो यो नाली साली गरेर तपाईँको अब 6 लाइन हुन्छ यता र उता साइडको दायाँ बायाँ गरेर 6 लाइन हुन्छ होइन साथीहरू। सो यही हो अब काम। अब उहाँले भन्नुभयो अब अलि यहाँ केही डिस्टर्बेन्सको कारणले अलि समयमै नसकिएला होइन साथीहरू, तर काम जे होस् धमाधम भइरहेको छ है साथीहरू। पुरा खनखुन पुरा आफ्नो तालमा कामहरू भइरहेको छ साथीहरू। सो यही हो, अब गाडीहरू हिँडेको हिँडै छ, गएको गइ छ, पुरै रोडहरू साइड साइडहरू भत्किएछ। र प्लस साथीहरू एउटा कुरा अझै पनि जानकारी गराउन चाहन्छु हजुरहरूलाई, साइड साइडमा अब नालाहरू बनेर पनि भ्याइसकेको छ। यता साइडबाट हेर्न सक्नुहुन्छ नालाहरू तपाईँको पुरै बनिसकेको रहेको छ, हेर्न सक्नुहुन्छ यता साइडमा नालाहरू पुरा बनिसकेको छ। र अर्को साइडपट्टि म फेरि देखाउन चाहन्छु तपाईँलाई, अर्को साइडपट्टि पनि उता साइडपट्टि अलि उहीँ गएर देखाउँछु, यहाँदेखि देखिन्न होला। उता साइडपट्टि पनि नाला बनिसकेको छ साथीहरू। र सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियोलाई कृपया स्किप नगर्नु होला साथीहरू, किनकि यहाँ हेर्न सक्नुहुन्छ एकदमै धुलाधुली पुरै भइरहेको छ, किनकि यो सबै निर्माण हुँदैछ अहिले, त्यही भएर पुरै भत्किएको हुनाले पुरै धुलोहरू भइरहेको छ। सो तैपनि तपाईँलाई जानकारी दिन म चाहन्छु साथीहरू, पुरै यहाँको अब के कस्तो छ अझै पनि जानकारी दिन्छु, भिडियोमा अन्तिमसम्म रहनु होला प्लिज साथीहरू, भिडियोलाई स्किप नगर्नु होला। र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है हाम्रो च्यानललाई। सो यहाँ पछाडि हेर्न सक्नुहुन्छ जेसिबी रहेको छ। सो पुरा धुलै धुलो छ क्या। जस्तै कि अब हामी पनि यहीँ यो बुटवल गोल पार्क एरियामै छौँ अझै पनि, र यहाँ कन्स्ट्रक्सनहरू भइरहेको म तपाईँहरूलाई देखाइसकेको छु। यो जानकारीहरू पनि हाम्रो च्यानलमा सेयर गर्नेछौँ टाइम आइसकेपछि। सो अहिले थोरै थोरै भए पनि हजुरहरूलाई जानकारी दिँदै गरेको छु र आउँदा दिनहरू पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। सो साथीहरू, ट्रकहरू धुलाधुलीहरू हेर्न सक्नुहुन्छ, चारैतिर ट्रकहरू गाडीहरू हिँडेको हिँडै छ। दुई चारवटा थम्बनेल पनि खिचौँला यहाँ, हुन्छ।
हुन्छ।
साथीहरू, जस्तै कि अब म हजुरहरूलाई सेयर गरेँ हाम्रो यो जुन कि अब हाइवे बन्दैछ, 4 लाइन हाइवे भन्दा हुन्छ होइन साथीहरू, ल साइड साइड गरेर दुईवटा 6 लाइन भन्दा हुन्छ होइन साथीहरू। सो साथीहरू, अब यो भिडियोलाई यहीँ अन्तिम गर्छौँ। भिडियोमा खासै त्यस्तो जानकारी नभएको पनि हुनसक्छ, तर म हजुरहरूलाई देखाएको छु यस्तो यस्तो रोडहरू बनिरहेको छ, 4 लाइनहरू होइन। यहीँ लोकल मान्छेहरूसँग पनि सोधपुछ गर्दाखेरि खासै थाहा नभएको बताउनुहुन्छ होइन, तर जे होस् होइन साथीहरू, मलाई थाहा भएको अनुसारमा तपाईँलाई यहाँ 4 लाइन कन्स्ट्रक्सन भइरहेको छ बाटो होइन, त्यो म हजुरहरूलाई सेयर गरेँ। यो भिडियो यदि हजुरहरूलाई राम्रो लागेको छ भने प्लिज कृपया एक लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा प्लिज मात्र नभएर तपाईँलाई नेपालको हरेक ठाउँको पनि जानकारी यस भिडियोमा, यस युट्युब च्यानलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। र ठाउँ ठाउँमा म भिजिट गर्छु, ट्राभल गर्दै गर्छु, घुमघाम पनि गर्ने गर्छु। हाम्रो यो भ्लग च्यानल हो जुन कि हजुरहरूलाई थाहै छ होइन साथीहरू। सो त्यही भ्लगहरू गराउने केही जानकारी पनि हजुरहरूलाई सेयर गर्ने गर्छु। सो यति नै हो यो। Bye bye, love you all है।